मिन डेभिएसनलाई सर्ट फर्ममा एमडी लेख्छ।
मिन डेभिएसनलाई सर्ट फर्ममा एमडी लेखिन्छ।
दुईटा कन्डिसन हुन्छ, mean deviation from mean deviation from तपाईँको ल्यापटप सुन।
यसमा दुईटा कन्डिसन हुन्छ, mean deviation from mean, mean deviation from median. ठिक छ। यहाँ के गर्नुपर्छ? Mean deviation from mean, mean deviation from median. कतिवटा छ? दुईवटा पढ्नुपर्छ। Mean deviation from mean, mean deviation from median. माथि क्लासमा रेकर्डिङ अन गरिदिनु। माथि क्लासमा जान्छु भने तिनवटा कुरा पढ्नुपर्छ, mean deviation from mean, median, mode. तर हामीहरू बच्चा छौँ त बुद्धि बच्चै होला है। यसमा टेक्निक हुन्छ भने एउटा फर्मुलाबाट छवटा फर्मुला याद गर्न सक्छौँ। टेक्निक फ्लो गर्दैनौँ भने टोटल छवटा रिमेम्बर गर्नुपर्छ। सेरिज हामीहरूसँग कतिवटा हुन्छ? कुन कुन? ठिक छ। सेकेन्डमा, थर्डमा, यहाँ छ एमडी। एमडीलाई के भन्छ? Mean deviation from mean, MD from median. ठिक छ। त सुन्ने, यसको एउटै टेक्निक हुन्छ हामीहरूको। एमडी यो कुन सिरिज हो? इन्डिभिजुअल। समेसन मोडुलस केबाट मिन छ त एक्स माइनस एक्स मिन बट्टे एन। इन्डिभिजुअल फ्रम मिनको summation modulus x minus x mean by n. Discrete सिरिजमा हाम्रो फ्रिक्वेन्सी भइहाल्छ, सेम कुरा रहन्छ, फ्रिक्वेन्सी एड भइहाल्छ खालि। हेर, समेसन छँदैछ, के भनेको एड भइहाल्छ? Frequency x minus x mean बट्टे एन। छ केही डिफरेन्स? यसमा फ्रिक्वेन्सी छैन, यसमा के छ? फ्रिक्वेन्सी। कन्टिन्युसमा हाम्रो मिड भ्यालुबाट काम हुन्छ है, मिड भ्यालु आइहाल्छ। Summation F modulus M minus mean by n. यहाँ हेर त, मिन फर्ममा थियो त मिन, यहाँ मिडियम फर्ममा छ त मिडियन। एमडी बराबर x minus MD by n. यसमा मिन डेभिएसन फ्रम मेडियनको formula summation F x minus median by n. यसमा पनि सेम कुरा, summation F M minus MD by n. त्यसपछि हामीलाई भन्छ है, म तल बसिहाल्छु, coefficient of MD from mean. ठिक छ। त्यसको फर्मुला हुन्छ एमडी फ्रम मिन, जसको कोफिसिएन्ट त्यसैको बाई डिभिजन बाई केही mean, MD from mean by mean. त्यसपछि coefficient of MD from median, त्यसको formula MD from median by median. ठिक छ। यति फर्मुलाबाट यो एक्सर्साइज कम्प्लिट हुन्छ। फास्ट नोट गर्ने। कम्प्लिट भयो। यो इन्डिभिजुअलमा स्मल एन हुन्छ, यसमा पनि स्मल एन क्यापिटल एनमा अहिलेको म्याथमेटिसियनले डिफरेन्स गरेको छैन, तर स्मल एन र क्यापिटल एनमा डिफरेन्स हुन्छ। यहाँ स्मल एन हालिदिने, इन्डिभिजुअलमा स्मल एन हुन्छ। काउन्ट the number, capital Enco अर्थ हुन्छ सम अफ फ्रिक्वेन्सी। ठिक छ, स्मल एनको अर्थ के हुन्छ? Sum of, count the number, capital Enco अर्थ हुन्छ सम अफ फ्रिक्वेन्सी। फास्ट नोट गर्ने। ल सचिन बुझिरहेछ? सचिनको साउन्ड आइरहेको छैन? हेलो, ल 10 क्लासको भिडियो अपलोड म्याथको कम्प्लिट भयो सबजनाको? एक्सर्साइजतिर अब है, मस्त क्लियर छ होइन? ओके सर, क्लियर छैन? ल हामीहरू एक्सर्साइजतिर है। यो च्याप्टर आज कम्प्लिटै गरिहालौँ। थोरै छ, 3 दुना 6 1 7वटा क्वेसन छ। दुईटा म बनाइदिन्छु, पाँचवटा तिमीहरू बनाऊ। 1.1 को ए, 2 को ए म बनाउँछु, 3 को ए, 4 को ए तिमीहरू बनाउने। अब कुरा आउँछ हामीहरूको एक्सर्साइज 11.2, 11.2 पेज छ 295। त्यही भने 3 2 जा 6 अनि 4 लगाएर 7 हुँदैन। यहाँ 1 को ए नम्बरको म क्वेसन लेखिरहेको छु। यहाँ यक्स छ, कति दिएको छ? 0 to 10, 10 to 20। Calculator ल्याएको छौ नि, क्यालकुलेसन गर्नुपर्छ। 20 to 30, 30 to 40, 40 to फ्रिक्वेन्सीमा 9 6 4 12 9। Question भनेको थियो calculate the mean deviation from mean, also its coefficient. Mean deviation from mean को लागि सबैभन्दा पहिला हामीलाई के गर्नुपर्छ? मिन निकाल्नुपर्छ। के निकाल्नुपर्छ? मिन। त मिनमा यसमा के चाहियो? यम, होइन? यम को अर्थ मिड भ्यालु, दुवैलाई एड गरेर 2 ले डिभाइड, 0 प्लस 10 कति भयो? 10। 2 ले डिभाइड गर्दाखेरि कति आयो? 5। कतिको डिफरेन्स छ? 10 को 15, 25, 35, 45। तब चाहियो एफएम। 9 5 जा 45। मल्टिपल गरेर त कति भयो? यो कति हुन्छ? यो कति कति हुन्छ? यो दुवैलाई मल्टिपल गर्न 405। अब एन को भ्यालु कति आयो? सबैले एड गर त। 9 9 18 12 30 10 40 हुन्छ। ठिक छ। समेसन एफएम भन छिटो कति भयो? 405 हुन्छ रे। हजार कति? 0 5 9 14, 14 2 16, 16 को 6 हातमा 1 2 2 4 6 6 4 10।
ठिक छ। त फर्स्टमा हामीहरूलाई के निकाल्नु पर्ने? मिन। त मिनको फर्मुला के परेको थिए? Summation FM by capital N. त कति छ? 1060 डिभिजन एनको भ्यालु 40, 0 0 क्यान्सल, डिभाइड गरेर त कति आयो? 106 भागा कति? 26.5। तब हामीहरूलाई आउँछ मोडुलस एम माइनस मिन। हेर, 5बाट 26.5 घटाउ त कति भयो? 21.5। मोडुलसले के पोजिटिभै दिन्छ, किनकि त्यो नेगेटिभ आउँथ्यो, तर केमा? पोजिटिभमा। 15 घटाउ त कति हुन्छ? कति भयो? 26, 15बाट 26, 25बाट 26 घटाउ कति भयो? त्यसपछि 35बाट 26.5 घटाउ, 8 पोइन्ट कति? 8 5 हुन्छ त 4 कहाँबाट?
26.5 6. Yes, sir, 8.5.
गलत कुरा नगर्ने, फ्रिक्वेन्सीले मल्टिपल गर्ने। एम माइनस मिन। अब 9 छ, 9ले यसमा मल्टिपल, 9 पञ्चे 45, 9 4, 9 4 कति हुन्छ? 13, 9 दुना 18, 1 19। ठिक छ। 6ले चेक गर्दै जाने है। 6 पञ्चे 30, यो 6 3 9, यो 6 हुन्छ। त्यसपछि 4 डढे कति हुन्छ? 6, 12 अठे 96, 6 कति? 102 हुनुपर्ने। यो मल्टिपल गरेर त 12 र 8.5ले 102 हुन्छ सायद। 12 अठे 96, 12 इन्टु 8.5 102। ठिक छ। 18 इन्टु 9, 18.5 इन्टु 9 185,
186,
100। सबैलाई एड गरेर न त कति आयो? एड सब्ट्र्याक्ट गलत गर्छौँ, रिजल्ट पनि गलत छ। क्यालकुलेटर नल्याएपछि सम्भवै हुँदैन।
500.
कति? 537.5। ठिक छ। हामीले के थियो फर्मुला? एमडी फ्रम मिन, त्यसको समेसन एफ एम माइनस मिनको मोडुलस बाई एन। यो 537.5 डिभिजनमा एनको भ्यालु कति छ? 40। कति आयो? 13.43। ल, the coefficient of MD from mean, त्यसको थियो MD from mean by mean. MD formula लेखिदियो यसलाई, MD from mean by के? Mean. MD from mean 13.43, मिनको भ्यालु कति छ? 26.5। दुवैलाई डिभिजन गर,
0.5.
0.53, 53 51 लेखो। कसरी? 5.0 छ त 0लाई 1 लेखाउँछ। 5.07 छ। कति छ रे? क्लियर?
0.50.
0.50 अनि अरू?
70 75 4 7 1 7 1.
9.6, 11.2मा छौँ हामीहरू नि। 13.42, 5 पोइन्ट गधा कहीँका। तेरो म कानपुरमा बजाउँछु, भन हेर मलाई।
13.43 0 5 0 7 5
यो 7 छ, त्यसलाई नेग्लेक्ट गर्दाखेरि 1 हुँदैन। बेकारमा सम्झनालाई बेवकुफ तिमी बनाइरहेको थियो, बेवकुफ तिमी छौ ठुलो। आजदेखि सम्झनाभन्दा ठुलो बेवकुफ रञ्जित। ल फास्ट गर्ने, फास्ट एउटा अझै बनाउनु छ। डाटालाई मेटाऊ, तिमी कपी गरिहाल्ने नि। ल मारिहाल्यो स्क्रिनसट। ल हामीहरू अब जाउँ एउटा अर्को क्वेसनमा। 2 नम्बरमा भन्छ calculate the mean deviation from median, also its coefficient. Mean deviation from mean and mean deviation from median दुईटा प्रब्लम छ, दुईटामा हेराइदिएको। मेडियनमा हामीलाई सिएफ नेसेसरी हुन्छ। मेडियनमा को नेसेसरी हुन्छ? सिएफ। त्यहाँ हेरौँ 2 को ए नम्बरमा एक्स अनि कति दिएको छ? 22 30 32 40 42 50 52 60 और 62 70। फ्रिक्वेन्सीमा 5 7 8 6 अनि 4 यही दिएको छ। फर्स्टमा हामीहरू के गर्ने? सिएफ फाइन्ड गर्ने। फर्स्ट जस्ताको त्यस्तै 7 5 कति? 12, 12 8 20, 6 26, 4 30। एनको भ्यालु हामीसँग कति छ? 30। यो साइडको मेटाउ। त्यसपछि मेडियनको लागि हामीहरूको टेक्निक के थियो? MD equal to N by 2। N भन्नाले 30 भागा 2 15। कुनमा पर्छ? 20 वालामा। के लेख्छौ? CF is just greater than and equal 15 is 20. So MD lies on the class कुनमा रे? 40 to 50. Then L बराबर हामीसँग 40, I equal to 10, CF equal to योभन्दा माथि कति छ? 12। F equal to यसै क्लासमा कति छ? 8। MD को फर्मुला के पढेको थिए? L plus N by 2 minus CF by F into I. L को जग्गामा 40, N by 2 मा 15, CF मा 12, F मा 8, I मा 10। ठिक छ? 40 माथिमा 3 into 10 by 8, 40 30 division 8 गर त कति भयो? 7 पोइन्ट कति आउँछ? 28। खै डिभाइड गरेको कसैले भनिरहेको छ? 30 डिभाइड 8 7.5 हुनुपर्ने। कति? ए 3 पोइन्ट कति? 75। ल आयो कति? 43.75। अब हामीले यसमा मिड भ्यालु निकाल्नु पर्ने। मिड भ्यालुको मिनिङ दुवैलाई जोडेर दुईले भाग गर्ने। त 30 20 50 भागा 2 कति भयो? 25। 10को डिफरेन्समा छ है। 35 45 55 अनि यो 65। तब हामीलाई मोडुलसमा एम माइनस एमडी। तब 25बाट 43 गयो भने कति हुन्छ? घटाउने रे।
25 माइनस 43 प्लसैमा आउँछ। फेरि 35बाट घटाओ, 45बाट 43 घटाओ त, 45 माइनस 43.75 पागल भइहालेछ। 45 माइनस 43.75 घटाउँछ त 2 हुन्छ।
सर।
भन। 1 पोइन्ट
इङ्ग्लिसको कहिले हुन्छ?
तिमीहरूको 9:10 मिनटमा।
इङ्ग्लिसको।
45 माइनस 43.75, 43.75, 1.25 आयो। कति आयो? 1.25 आयो। सबै घटाइदिएछु मैले। मल्टिपल गर्ने 5ले 92 पोइन्ट, त्यसपछि 7ले 8.75मा मल्टिपल गर।
केही होइन सर।
कति? 8ले 1.25मा 9.9 25 200, 8 इन्टु 1.25 गर त एकचोटि अझै 8 25 200। मजाक किन गरिरहेको छु रे? 6 इन्टु 8.25 गर। 4 इन्टु 21 पोइन्ट कति आयो? Summation F M minus MD add गर कति भयो? कति? 325। यो साइडको लेखिहालेछ, यो साइडको ल मेटाइरहेको छु। त्यसपछि हामीहरूको क्वेसन आउँछ एमडी फ्रम मेडियन। यसको formula summation F M minus MD by N कति छ? 360.25 डिभिजन बाई एनको भ्यालु 30, 30ले डिभाइड गर कति? 10.54। त्यसपछि हामीहरूको coefficient of MD from median, यसको formula MD from median by median. यो एमडी फ्रम मेडियनको भ्यालु कति? 10.54। मेडियनको भ्यालु कति निकालेको थिए? कति थियो? डिभाइड गर कति? 0.24, 095 छ। यसपछि यतिकै रहन्छ। फास्ट नोट गरिहाल्ने है, भइहाल्यो। क्लास खाली गरिहाल्ने। तिमीले कुनै ठाउँमा मिस्टेक गरेको छौ।
हेर, एन्सरमा 10.58 छ, तिम्रो 54 आइरहेछ, यानि कि कुनै न कुनै ठाउँ मल्टिपलमा डिस्टर्ब छ। 10.02 छ, तिम्रो 4 आएछ। ल त तिमीहरूको क्लास यतिकैमा स्टप हुन्छ। रिकनेक्ट गर्ने।
अलि राख्नु सर।